हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. म सन्चै छु, तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको मेरो भिडियो सुरु गर्दैछु। आज चाहिँ हामी तिन चारजना साथीभाइहरू चाहिँ बाहिर निस्किँदैछौँ। आज हाम्रो छुट्टीको दिन अनि मौसम चाहिँ यस्तो पानी पर्ला जस्तो छ, गर्मी गर्मी छ। त्यही भए पनि अब फ्रेस हुनको लागि यसो बजारतिर निस्किँदैछौँ। यसो हल्का फुल्का किनमेलहरू छ। के के गर्नेछौँ, आजको दिन कसरी बित्नेछ त्यो तपाईँहरूलाई म देखाउने नै छु भिडियोमा। अन्तिमसम्म हेर्नु होला भिडियो चाहिँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोधको साथमा भाइहरू दुईजना चाहिँ आइसक्यो यहाँ।
खाना खाने बेला म नाना थियो।
अर्को भाइ चाहिँ नजाने जस्तो छ। हामी दुई तिनजना जाँदैछौँ बजार। हाम्रो कम्पनीको अगाडिको दृश्य हो यो चाहिँ। एउटा भाइ कुदेर आइपुग्यो अहिले, हराएर हराएर सारीमा हरायो यो भाइ आज। आमामामा, ल हेर त यहाँ असिन र पसिन।
तर मान्छे पनि यार
ल
के आफै फेरि चाहिँ भन्छु त।
क्याफे फ्यानिजम।
एकपल्ट आयो कता
हामी तिन चारजना चाहिँ यहाँ जान लागेको छौँ जुङफेङ।
सिउन आएर त्यहाँ त 15-20 मिनट बस्यो।
मान्छे हराएर बल्ल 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 आइपुग्यो होइन।
बसी।
गाडी वेटिङमा छौँ, आइसक्यो गाडी, गाडी आयो, गाडी आयो।
के हो, कार्ड चल्छ?
चल्छ। अल्छी अल्छी। चल्यो कि चलेन?
चल्छ।
चल्यो चल्यो। हामी चाहिँ पछाडि बस्नु लाग्यो। गाडी चढ्यो गाइस, हामी अलरेडी त्यहीँ बसे नि भयो।
यसो
पुरानो पुरानो घरहरू अझै पनि बाँकी छ यहाँ। झरम झरम झरम। यता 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 कति राम्रो फुल फुलिया हो, दामी दामी दामी। जुङफेङको बस टर्मिनल चाहिँ यहाँनिर छ। जुङफेङ बस सिनेबस्ती बस टर्मिनल। यहाँ कफी खान पर्ने भयो, हामी यहाँ छिरौँ। दामी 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 दामी। त इदिया कफीमा आइएको छ। के भने हाम्रो जुङफेङ पार्क आइपुग्यो। उता उता देखिँदैछ अलिअलि। हामी हिँडेर जाँदैछौँ। भाइहरू यता, म यता। एउटा भाइ चाहिँ त्यहाँ हस्पिटलतिर पसिरहेछ, अलिकति खुट्टामा फ्र्याक्चर भयो भनेर। आज छुट्टीको समय, हामी छुट्टी यसरी बिताउँदैछौँ। खोला बगिरहेछ यतातिर।
फङ्सन ठुलो कि यो ठुलो भयो?
यो जुङफेङ गुन हो।
जुनफेङ गुन हो नि यो त नि।
यो गुन भनेको बङ्गुर हाँसिरहेछ, ढाडमा चाहिँ फुल बोकिरहेछ।
यो सिटी हो।
पार्कमा आइपुग्यो होइन त भाइ?
हो,
जुङफेङ पार्कमा आइयो। अनि इदिया कफी लिएको छौँ, कफी खान लागेको छौँ। कफी इदिया खोइ कहाँ लेखेको छ? इदिया यहाँ त छैन त।
छ होला। यी
यहाँ लेखेको रहेछ इदिया। ए धेरै चलेको प्रचलित कफी हो यो। खायो भाइ?
हुन्छ।
चेस कस्तो राम्रो हुँदैछ यो, यस्तो फोल्ड गरेर यो गर्नु भएन।
राइस त नमिल्यो भने त्यही मेरो रुममेट त्यही म बस्ने राई दाइसित मात्रै यता बिचरा उनीहरू भएको, नत्र भने पूर्ण राईसित पनि दुजय भयो।
हुँदो रहेछ।
अर्को राई के अरे अर्जुन राईसित नि अझै एकदमै हुनुहुन्छ, अझ उनकै घर घर खाइयो।
यस्तो गरेर राख्ने, त्यो गरेर
बस यो पनि हालौँ।
होइन, परेन परेन। यस्तो गरेर यो कस्तो दामी हुँदो रहेछ क्या यस्तो यसरी बोकेर हिँड्ने।
ओके।
किन्दैछौँ हामी चाहिँ यहाँनिर मासु।
겨울에 나와 기름 많은 건 겨울.
मासु हो। कतिको आयो बिल? 19,000को यो कसको?
아니, 15,300원.
बाह्र।
मानव छनको यो।
सस्तो पाउँदो रहेछ यहाँ।
सस्तो पाउँछ क्या त्यही भएर।
मासु किन्यो बङ्गुरको 15,000को बङ्गुरको मासु। भाइहरूले टन्नाटन सामान किन्यो। खै तिम्रो उता देखाउनु, उता टन्नाटन सामान किन्यो त होइन एकै ठाउँमा।
अनि तिम्रो दिदीलाई चिकन के लिन लाने हो?
बर्गर आयो, अब भोक लागेको अवस्था। हाम्रो वेटरले ल्याइसक्यो। खै दुईवटा अझै कोक ए नअटेर भाइ सुरु गर ल। साई बर्गर आइसक्यो, ममटचको कोक आयो। हाम्रो सर्भिस गर्ने भाइ चाहिँ आज दुई भाइ यता, एक तिन भाइ, मसँग चार भाइ।
लाइभ लाइभ दिनु
आजको दिन यसै यसै गरी बित्यो हाम्रो। बर्गर खाएर डुलेर सामान किनेर डाइसो गइयो, तरकारी बजार गइयो।
डाइसो गएर
अब अझै एउटा बजार जानु बाँकी छ, एउटा मार्ट। ल हान भाइ, फर्स्ट बाइट हान, हान्यो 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 हान्यो, अर्कोले पनि हान्यो यता।
म हाने।
ओहो
देखेको छौ?
हाँ गरेर खाऊ न, खान जन्मेका हौ खाऊ।
खाओ भाइ, आज रमाइलो गर्ने। भोलिदेखि जोतिनु छँदैछ, एक दिन छुट्टी हुन्छ, यसो मोज गर। भोलिपल्टदेखि चाहिँ तेल निस्किन्छ। यस्तै हो परदेशीहरूको जिन्दगी। हस्त साथीहरू, आजको लागि मेरो भिडियो यहीसम्म। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हेलो हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. फेरि आज अर्को दिन हामी बाहिरतिर निस्किँदैछौँ। आज छुट्टीको दिन, फेरि अब एक दुईजना भाइहरूसँग जाँदैछु। अस्तिको भ्लग पनि मैले जोडेको छु, अगाडि पनि राखिसकेको छु। अब के के गर्नेछौँ, कता जानेछौँ भन्ने कुरो चाहिँ भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ। हामी चाहिँ यहाँनिर गाडीमा जाने कि ट्याक्सीमा भनेर चाहिँ दोधारमा परिरहेछ। यहाँ साथीभाइहरू आउँदैछ, बिस्तारै के कसो हुन्छ, कता कता गइन्छ, के के गरिन्छ भन्ने कुरो म भिडियोमा देखाउने नै छु। साथीहरू, सब्सक्राइब गर्नुभएको छैन भने मेरो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिनु अनुरोध गर्छु। अरे फेरि
सबै एकजनाले गरौँ अनि सबै खर्च क्या तिमी भिडियो बनाउनु भएको छ क्या, अनि सबै एकजनाले गरौँ अनि आएर डिभाइड गरौँ, त्यो गरौँ।
सबै एकजनाले भने के हो? ए ओके छ त, ल ल ठिक छ, मन्जुर होइन? हामी मन्जुर होइन भाइ?
डन डन दाइ डन।
आज चाहिँ हामी बाहिर निस्किन लागेको छौँ। यता भाइ हितराज, यता कमल लुइटेल भाइ, हामी दुईजना, यता चाहिँ रमेश राई।
होइन यो ऊ भयो कि
फाइनली हाम्रो ट्याक्सी पनि आइसकेको छ।
어디 가더라고?
जुङफेङ यो के हो?
증평이요? 내가 그 터미널 안으로 들어갈 거니까
खास 네,
카드요?
खाँदो रे। फाइनल्ली हामी जुङफेङको बस पार्कमा आयौँ। हाम्रो छनान जाने गाडी चाहिँ यो हुनसक्छ। हो, त्यही रहेछ। अब टिकट काट्न पर्ने हुन्छ, त्यसको लागि काउन्टरतिर जाँदैछौँ। पार्क थोत्रै थोत्रै किसिमको बस पार्क छ हाम्रो जुङफेङको। ट्रेन स्टेसन पनि त्यस्तै त्यस्तै छ। टिकट काट्दैछन् भाइहरूले। 10:50को हो नि त हाम्रो गाडी।
त्यही हो कि
आयो, तिनवटा कार्ड आयो। ल जाउँ। गाडी चाहिँ यस्तो छ हाम्रो। छनान हो नि यो? छनान के हो? ल अनि ड्राइभर ए चाहिँ कहाँ हो? सिट चाहिँ सिट नम्बर हेर,
कति कति छ तिनजनाको?
सिट हेर त। 31 32
32
30 31 32।
31 32। ल कहाँ हो? 30 कता हो?
30 यहाँ म बसेँ।
हुन्छ, जता जता पनि बसेर भइगयो त। कुरा घुचुक पार्छ त। छङ्जु इन्टरनेसनल एयरपोर्ट गेटमा।
मान्छे छङ्जु एयरपोर्ट झर्ने मान्छेहरू नै रहेछ त। बस स्टेसन छङ्जु एयरपोर्टको। छङ्जु एयरपोर्टको चाहिँ पार्किङ स्थल हो यो, मैले देखाइरहेको सबै छङ्जु एयरपोर्टको। यो चाहिँ छुङछङबुक्तोमा रहेको छ। कति धेरै पार्किङहरू, पार्किङ गरेको दुई साइडमै। छनान जाँदा देखिएको दृश्यहरू बाटोमा यस्तो यस्तो छ। छङ्जु भन्ने ठाउँमा आइपुग्यो हामी। फाइनल्ली हामी चाहिँ बस पार्क, छनान बस पार्क आइपुगेको अवस्था छ।
तर हो यहाँ त म खाएको खाना त तल हो अहिले चाहिँ यहीँ
फर्स्टमा हामी खाना खान जाँदैछौँ। राम्रो मिठो हुनु पर्यो। लु खानासाना खाऊँ त लु। हजुर।
यतै हो क्या मेरो कमाइ हो त, 201 गाडी जान्छ
ए नजिकै हो,
यहाँ नजिकै हो। अब त्यो विषयमा यहाँ चाहिँ नजिक
थाहा छ होइन। छनानको गल्ली गल्लीमा हामी नेपाली सिक्ताङ खोज्दैछौँ, नेपाली रेस्टुरेन्ट।
हजुर
गर्मी बढ्दैछ बिस्तारै बिस्तारै, भोक लागिरहेको छ। हामी खोज्दैछौँ, अहिलेसम्म फेला परेको छैन है। कता हो नेपाली रेस्टुरेन्ट? ए रक्सी झार्दैछ यहाँ। इन्डियन रेस्टुरेन्ट पो भेट्यो त कहाँ, नेपाली त छैन। यता हो इन्डिया महल। ल छ कि छैन त, के छ कसो छ, हामी इन्ट्री गरौँ।
नमस्कार।
ए गाजा बाजा,
हजुर
अब कता छेउतिर बसौँ, डिस्टर्ब होला त्यहाँ, उ यतातिर बसौँ।
गर्मी चाहिँ यतै बस्नुभएको शीतल हुन्छ।
शीतल यहाँ हुन्छ?
यता बाहिर बाहिर बस्नु, यता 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 बस्नु,
हुन्छ यहाँ।
बाहिर पनि देखिन्छ त्यहाँ।
ल लु त लु, यहाँनिर बस्थ्यौँ है त। ल
यहीँ रहेछ म आएको हो, मलाई थाहा थियो तर त्यो गल्ली यो गल्ली एकैचोटि आएको।
यसमा त्यही त। ल ठिक छ, अब खाना मगाउनु पर्ने हुन्छ। मेनु कता छ? मेनु जे हेरे पनि मटन खाना मगाउँ, त्यही नै हो।
मटन खाना अब के हेर्नु पऱ्यो त होइन?
यो के हेर्नै परेन, जति हेरे पनि पल्टाए पनि मगाउने त्यही हो। के रोटी सोटी मगाउने हो?
मटन
मटन खाना 3वटा दिनुहोस् होइन।
अर्को थालीमा आउँछ।
हस् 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 हस्। पानी खाने पनि वाइनको गिलासमा पो रहेछ त, नयाँ तरिका रहेछ।
सेतो वाइन भन्नु न, सेतो वाइन, हामी चाहिँ सेतो।
खाना सेट आयो हाम्रो, मटन खाना सेट साउन्डले ल्याइदिनु भयो।
धन्यवाद।
टाढा
हस् हस्, धन्यवाद। यो किसिमको आयो हाम्रो मटन खाना। अब लिनुपर्ने हुन्छ हामीले चाहिँ। ल लु त साथीभाइहरू, अब लिउँ। खाना खाइसक्यो।
दाल चाहिँ चर्को भयो,
दाल चर्को अलिकति भयो, तर पनि अब खाना छोड्न मन लागेन। अब खाइयो, मिठै थियो आजको हाम्रो भोजन इन्डिया महलमा।
पछाडिको दाल चाहिँ अलिक चर्को, अलिक नुन बढी
पछाडि थोरै रिपेयरिङ भ्याइएको थियो, पछि रिपेयरिङ थोरै गरेर नुन बढी भयो।
हो, त्यही गर्नुभयो रहेछ क्या। त्यही भएर चर्को भएछ त खाने नि।
अलि
ल दाइ धन्यवाद। दाल खाइयो, मिठोसँग खाइयो।
ल हस् हस् हस्, ल
पछाडि लगेर दाँत चर्को भयो भने तपाईँले।
ल हस्, जे अनि खाइयो है। अब लागि कता यता होइन, छनानको गल्लीहरूमा हामी भौतारिएर हिँड्दैछौँ। गर्मी त्यस्तै छ, के को मेला लागेको कि के हो यो? फोहोर फाल्ने भाँडो कस्तो कत्रो रहेछ। ओ गजबको। फिलफेङ्गन हस्पिटलमा चाहिँ हामी इन्ट्री गऱ्यौँ। यहाँ हाम्रो भाइको चाहिँ खुट्टा अलिकति मर्केको जस्तो भएको हुनाले, अझै निको नभएको हुनाले हामी जाँदैछौँ फिलफेङ्गन। सिस्टमेटिक रहेछ, ल ल ल, खत्रै जस्तो छ। फिलफेङ्गन हस्पिटल। खाना खाने समय रहेछ अहिले, 1देखि 2 बजीसम्म। हामी चाहिँ पर्खिरहेछौँ। भाइ उता बसिरहेछ। यो चाहिँ ब्लड प्रेसर चेक गर्ने मेसिन हो, यो चाहिँ चेक गर्नु पर्यो। 111 देखाउँछ त झन्, के हो यो? भाइको उपचार भइसक्यो, अब औषधि लिन औषधि पसलमा आइयो।
त जुनफेङमा 8 सनमा काम हुन्छ, यहाँ 8 सन लिइरहेको त के हो यस्तो महँगो कस्तो?
खै किन कस्तो महँगो रहेछ यार। छनानको बस पार्क अगाडि चाहिँ यो गाडीको के भन्छ यसलाई हौ, गाडीको चक्का अडाउने जस्तो चाहिँ यसकै यत्रो चुली गगनचुम्बी बनाएर राखिरहेछ। हरेक हरेक बनाएको छ कोरियामा। मैले नबुझेको कुरा यो के को मूर्ति बनाएको यो थाहा छैन। यो छनानको बस स्टेसनको अगाडि चाहिँ यो मूर्ति छ। यो खै के हो, के बनाएको हो यो, के हो? बुझ्नेहरूले कमेन्ट गरिदिनु है साथीहरू, के हो यो, के बनाएको यो कोरिया बस्नुहुनेहरूले। चाहिँ पार्क जस्तो बनाएको रहेछ, पानीको फाउन्टेन। अनि यहाँ चाहिँ के हो यो, यो के हो?
यो भाँडाकुँडा
ताप्के साप्के यस्तो पुरानो पुरानो होइन,
आमामा, पुरानो भाँडाको ताप्के साप्के अरे यो के हो? गिलास होइन, कचौरा, कोरियाको पुरानो भाँडा रहेछ। ल के दियो जस्तो यो होइन, कचौरा रहेछ, गिलास, ताप्के, भाँडो। ओहो ल, पुरानो कोरियामा पहिले पहिले कस्तो खालको रहेछ त भाँडाकुँडा भन्दाखेरि यस्तो खालको रहेछ, सब टाँसेर राखिदिएको। ल मूर्ति जस्तो बनाएर राखिदिएको छ। अचम्म छ, अचम्म। ल पुरानो भाँडाहरू सबैले हेरोस् भनेर होला। यो चाहिँ फेरि ब्याग बनाएको रहेछ यो, यस्तो दामी। साथीहरू यता छन्। यो चाहिँ के हो फेरि? एमयुजी।
दाइ यहाँ भाउजूलाई पठाउनु होला नि ब्याग छ त।
हजुर, यो अलि पछि उखालेर लानुपर्छ।
अलिक पछि
सबै इलेक्ट्रिक बसहरू। छनानको हामी चाहिँ टाउन हल जान लागेका छौँ।
भनेको ठाउँमा बल्ल आइरहेको छ।
डेस्टिनेसन चाहिँ त्यहाँ हो, टाउन हलमा जाने हो हामी। हामी चाहिँ यता बाटो खोज्दैछौँ। यहाँ कति तल छ त हेरौँ त,
अब गर्नुपर्छ,
गनेको हो
त्यहाँ जाँदाखेरि त गर्नुपर्छ, हेरेर जानुपर्छ।
खै। अब यो टोपी खस्नु लागिसक्यो, देखिँदैन कहाँ हो कहाँ।
रोटी बस्ने बिल्डिङको मुनिसँग माथि अब रोटी।
47 फ्लाइट चाहिँ भनेको होला हौ यहाँ। ल टाउन हल प्रवेश गरियो के अरे।
ओपन 10 बजीदेखि 10 बजीसम्म रहेछ। अब लिफ्टबाट जानुपर्ने भयो। 47 फ्लाइटमा। ल थिच्यो, कति छ? भएकै त्यति रहेछ 47। अनि B1मा गयो त कति फास्ट जान्छ अब हेरौँ। घन्टा लागेकै छ। 46 भयो, 210 मिटर। ल 47 तलामा आइयो हामी। के रहेछ त अब हेरौँ यहाँ टाउनहल त्यहाँबाट एकचोटि हेरौँ। भाइ हेर्नको लागि आएको हामी। यस्तो राम्रो रहेछ तरिकाको देखिएको छ। उता ट्रेन चल्न लागेको छ, ट्रेन जान लागेको छ। त्यही त।
त्यो फेन्टेक हो नि त।
ए फेन्तेक त्यहाँ हो?
अँ उहाँ हो फेन्टेक।
ओ फेन्तेक त्यहाँ त्यो परको।
अँ फेन्टेक त्यता हो।
ल दामी देखिँदो रहेछ यार। यहाँ त अनि यस्तो पनि रहेछ त बाबा।
यहाँ त चल्दो रहेछ। त्यो टेक्न सक्नुहुन्छ?
आबुई हेत्तेरी झऱ्यो भने त खन्द्राङ्गै तल बस माथि पुगिन्छ त। यतिको आँट त हुनु पऱ्यो नि, सिसामाथि त हिँड्नु पऱ्यो।
यता बसेर खाने कि भनेर
लु बसेर खाउँ त।
भने ओ त हो त माथिदेखि टुप्पो यो उसको हो त, डाँडा माथिबाट एउटा टावर देखिया चाहिँ माथितिर हो, त्यही फेदैमा हो।
के को टुप्पो? त्यो यो जङ्गलदेखि परको टुप्पो।
अँ हो, जङ्गलदेखि परको टुप्पो त्यो छनान्सी, छनान्सी होइन, यही एरिया हो कि यही हो कि इप्जाङ भन्छ क्या त्यहाँ।
के ठाउँ अरे त्यो? छनान्सी त यही भयो त। छनान्सी त इप्जाङ भन्छ।
त्यही हो।
लु अब यतापट्टि नि हेर्दै गरौँ, कफी सफी खाउँ, आराम गर्ने ठाउँ रहेछ यहाँ। दामी तरिकाको रहेछ, साह्रै दामी लाग्यो। अत के छुने हो? ल पर्खिनु पर्ने भयो त यहाँ त। हामी यता छिरेर यस्तो जाँदै गरौँ होइन, यहाँभित्र जाऊँ हामी। यहाँ चाहिँ एसी रहन्छ,
मलाई त मजा लाग्छ यहाँ कति
दामी रहेछ, दामी दामी दामी। त्यहाँ जङ्गल रहेछ, अलिकति खाली जग्गा पनि रहेछ उहाँ छनानमा, छनान्सी। यो चाहिँ कोरियाको के भन्छ यो बिच भागतिर भनौँ न। यता खेङ्गिदो खाङ्गन्दो चाहिँ मासतिर पऱ्यो, अलिकति मासतिरै भन्छ माथितिर। अब त्यसपछि छुङछन बोक्दो छुङछन नाम्दो त्यहीसँग जोडिएको भयो। त्यसपछि तल तल चाहिँ अब खेङसाङ बोक्दो खेङसान नाम्दो पुसानहरू चाहिँ अलिक तलतिरै पर्यो। छनान सहरको सिटीहरूको चाहिँ रमणीय दृश्य चाहिँ अवलोकन गर्दैछु। बिल्डिङहरू पनि कम खतरा खतरा छ त। बाटोहरू हेर्नु, जहाँसुकै बाटो यस्तो दामी छ। छनान याक चाहिँ यही रहेछ। उहाँ के अरे केटिएक्स ट्रेन गइसक्यो नि, चिप्लियो नि, कता गएको खै?
सेकेन्ड
ओ उहाँ पुगिसकेछ केटिएक्स सुपर फास्ट ट्रेन उहाँ पुगिसक्यो। ट्रेनहरू आउने जाने क्रम जारी छ। उताबाट कुन आयो मुभिङ वा स्लोमा आयो, यहीँ रोकिने हिसाबले आएको होला त्यो चाहिँ। अर्को त लोकल ट्रेन जस्तो छ। त्यही गरेर राख्नुपर्ने रहेछ यो अर्डर गर्ने मेसिन पनि मान्छे धेरै भएर। मेजाङ माथि हो त्यो अमेरिकानो, म त आइसवाला आयो आयो होइन।
आइज ल।
यहाँ चाहिँ बसौँ त यहाँ है, यहाँ लु बसौँ ल बसौँ। औ आजको दिन अब यतिकै गइ भयो।
बेलुका अब यस्तो यस्तो भयो कि अनि अब के गरौँ भने यहाँबाट अझ एकैछिन बसौँ, अनि गएर टिकट सिकट काटौँ र जुम्फेन जाउँ।
ल सल्लाह गरौँ त यहाँ के कसो गर्नुपर्ने अरे। एकछिन बसौँ, टिकट काटौँ, ट्रेनको कि बसको?
बसको काट्यो भने काटौँ, ट्रेनमा गयो भने जाऊँ, जसरी भन्नुहुन्छ त्यसरी
ट्रेनको त यहीँ नजिकै छ होइन, त्यो गरौँ।
त्यो गरौँ। अनि गएर अनि जुम्पेन गएर भात सात खाएर हामी त 9 बजीसम्म कोठामा पुगे पनि त के हो, 9-10 बजी पुगे पनि हामीलाई के भयो र भन्ने कुरा।
केही भएन। यो हाइटमा बसेर चाहिँ हामी कफी सफी खाँदैछौँ, गफसफ गर्दैछौँ।
त्यो ऊ लाइभ हो,
आज बिदाको दिन हो होइन?
उसको लाइभ छैन, फेसबुक लाइभ छैन,
होइन छैन, यो त भिडियो हो, म अब युट्युबमा हाल्न नि सक्छु होइन।
हाल्नु नि।
अब बनाइराखेको के अरे, अब फुर्सद हुँदाखेरि यसो एडिट सेडिट हाल्न नि सक्छु। अब यसो मेमोरीको लागि खासमा भन्ने हो भने यो मैले युट्युबमा च्यानल चलाएर पैसा कमाउने त्यत्रो होप राखेर चलाएको नि होइन। कोरिया बसिन्जेल अब के के गरिन्छ, कसो गरिन्छ होइन, पछि सम्झना आउँछ नि त नेपाल गएपछि, अनि हेर्दै बस्नको लागि बनाउन थालेको भर्खर भर्खरै हो। पहिले अब यत्रो वर्ष बनाइएन, अहिले सुरु गर्दैछु बनाउनलाई।
कस्तो के भिजा टोटल्ली सिद्धिन लाग्दा त कस्तो नरमाइलो पनि होला भाइ है।
नरमाइलो भन्दा नि
काममा जति दुःख सुख जेसुकै भएको तापनि लास्ट जाँदा त 10 वर्ष बिताएर यार।
त्यही त यस्तो छ भाइ। अब पैसाको हिसाबले भन्यो भने पैसा कतिले कतिले पनि पुग्दैन रहेछ। अब यत्रो कमाइराखेको बानी अब नेपाल गएर के गर्ने होला, कसो गर्ने होला भन्ने चिन्ता चाहिँ छ होइन।
पैसाले त पुग्दैन,
अब यत्रो पैसा त कमाउन सकिँदैन,
काम पनि भयो नि त, काम पनि के गर्ने भन्ने टुङ्गो छैन के।
काम पनि के गर्ने भन्ने कुरो अब त्यत्तिकै बस्न नि सकिँदैन। अब हामी काम गर्ने बानी भइसक्यो, अनि अब गएर त्यत्तिकै हामी दिनभरि सुत्ने अब बस्ने कुरो चाहिँ आउँदैन।
अनि बिहान 6 बजे उठेर जाने गरी बानी 10 वर्षसम्म। अनि
अब गएर के गर्ने भन्ने कुरो हो, केही न केही त गर्नै पर्छ होइन, जीवन चलाउनको लागि अथवा एक्सर्साइजको लागि भए पनि गर्नै पर्छ। यस्तै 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 छ आजको हाम्रो बिदाको दिन चाहिँ यसरी नै बित्यो।
अब यसपछि चाहिँ हामी के गर्ने छ, नेपालीमा छिर्ने हो र अब खाना खाएर जाने कसो हो?
अब त्यो सल्लाह गरौँ त के नेपालीमा छिर्ने कि?
अहिले त अब यो खाइयो, यो खाएपछि अब पेट एकछिन उँभो भयो।
खाने इच्छा त छैन।
अनि अब खाइ अहिले एकछिन चाहिँ
उता जुमफेङमा अब पाइने भनेको त्यो हेजाङकै हो, अरू त्यताबाट
जुम्फेङमा नेपाली रेस्टुरेन्ट छ कि छैन?
छैन।
छैन, नेपाली रेस्टुरेन्ट छैन, त्यहाँ त कोरियनै खाने।
तर जुम्फेङमा एउटा नेपाली रेस्टुरेन्ट खोल्ने हो भने त्यहाँ चल्छ होला।
हेजाङकुक चल्छ नि, चल्न त अब खै कसले खोल्ने, म जाने बेला भइसक्यो।
E7 भएकोले E7ले गर्नु
E7ले खोल्न मिल्दैन, बिजनेस भिसा चाहिन्छ क्या, बिजनेस।
पनि पुरै यहाँ त
लास्ट भ्यू हेरेर अब लाग्न पर्ने हुन्छ।
अहिलेसम्म दागै छैन त, नेपालमा दाग त जस्तो।
कफी सफी खाइसक्यो। जाने बेलामा एक राउन्ड फेरि यताबाट पनि लागेको हामी साथीहरू यताबाट जाने, म यताबाट एकचोटि। अब त्यहाँ गएर हामी चाहिँ ट्रेन स्टेसनबाट ट्रेन चढेर जाने हो हाम्रो कर्मथलोतिर लाग्यो। अब ए वानमा होइन, 47 छुङबाट
है त ल।
47 तल आइज, म त अझ धेरै होला भन्ने सोचेको थिएँ।
47। टिभी पनि हेर्दै हेर्दै झर्न मिल्ने रहेछ। हिल छुङ एउटा मकैको चामल चाहिँ लिनु पऱ्यो, 7000 छ नि। हस् त साथीहरू, आजको लागि मेरो भिडियो यहीसम्म। आज चाहिँ हामी छनानको टाउनहल घुमघाम गरियो अनि खाइयो पियो, यस्तै यस्तै भयो। छनान यकबाट अब हामी जुङफेङ यक जानुपर्ने हुन्छ। जुङफेङ स्टेसन खै त मुगुङवा छैन त, नत्र गाडीमा जानुपर्छ है। तिनवटा टिकट काटियो।
예, 여기 5시 41분에 천안 조치원, 조치원에서 증평 6시 13분 열차 바꿔 타야 돼요.
ए
예.
ल छोछियनदेखि चेन्ज गर्नुपर्ने रहेछ। हस् त साथीहरू, आजको लागि मेरो भिडियो यहीसम्म। हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यताबाट आइपुग्यो फेरि हाम्रो यहाँ सेमावल चाहिँ यहाँबाट आयो।
कति भने 10 राति हो।
खतरा आयो, खतरा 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 खतरा, साँप जस्तो पो देखिँदो रहेछ त।